हेलो एभ्रिवान, आज चाहिँ पाल्पाली चुकौनी बनाएर खाऊँ है त। यसको लागि चाहिँ मेन कुरो भनेको आलु चाहिन्छ। आलु चाहिँ हामीले उसिनेर बोक्रा फालेर अनि काटकुट गर्न थालिसक्यौँ। त्यसपछि यसमा चाहिँ प्याज चाहिन्छ अर्को चाहिँ मिठो बनाउनलाई। त्यसपछि यहाँ रातो प्याजलाई लिएर ठिक्कको साइजमा मसिनो गरेर काटिसकेको छौँ। त्यसपछि चाहिन्छ मेन इन्ग्रिडियन्ट भनेको दही। त्यसपछि हजुरलाई दही जति खान मन लाग्छ, झोलिलो खान मन लाग्छ, त्यही अनुसार हजुरले दही हाल्न सक्नुहुन्छ। अनि हामीले पनि यहाँ सुरुमा दही राख्यौँ। त्यसपछि दहीलाई हल्का यसो मिक्स गरेपछि अनि यसलाई झानझुन गर्नलाई यहाँ दिउरी बसालेर तेल पनि हाल्यौँ। अनि तेल हालिसकेपछि तेल अलि तातेपछि चाहिँ अनि यहाँ के मेथी फुराएर अनि मेथीलाई हल्का कालो कालो हुने गरेर बनाइसकेपछि अब हामीले हाल्छौँ खुर्सानी। खुर्सानी पनि हल्का अलिक कालो कालो रातो भइसकेपछि बेसार हालेर त्यो अहिले बनाएको मिक्समा चाहिँ झ्वाइँ पारेर झान्छौँ। त्यसपछि झानिसकेपछि फेरि राम्रोसँग चलाउनु पर्छ है। अनि राम्रोसँग चलाइसकेपछि चाहिँ नुन पनि हाल्ने, आफ्नो स्वादअनुसार नुन हालिसकेपछि चाहिँ हजुरलाई यदि खुर्सानी हाल्न मन छ भने हाल्न पनि सक्नुहुन्छ। यहाँ बच्चाले नि खाने भएको भएर हामीले चाहिँ हरियो खुर्सानी हालेनौँ। अनि यस्तो देखिएको छ। अनि अब यसमा चाहिँ अलि राम्रो देखाउनलाई चाहिँ मैले माथिबाट धनियाँ हालेँ। कसैले चाहिँ काँक्रोहरू, तिलहरू पनि हाल्नुहुन्छ। अनि सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, तर पाल्पाली स्पेसल सिम्पल चुकाउने चाहिँ यस्तो हुन्छ है। अनि अब मैले टेस्ट गर्नलाई बुढालाई दिएँ। अब कस्तो हुन्छ हेर्नु होला रियाक्सन।
यसो खाएर भन्नुहोस्। मिठो छ?
पाल्पाको जस्तै छ।
पाल्पालीले बनाएको नि त। दामी। यस्तो गर्नु।
गुड चला।
अब चाहिँ यहाँ बाबु पनि थियो, बाबुले पनि म पनि चाख्छु भनेर चाख्दैछ। अनि बाबुलाई पनि अब दही मिठो लाग्ने भएपछि चुकाउने मन परिहाल्छ। अनि बाबुले पनि दामी छ भनौँ। बाई।